नमस्कार, मेरो नाम छवि भण्डारी। मेरो घर चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा। म शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति। म अहिले वडा नम्बर 9 मा अपाङ्गता भएका व्यक्तिहरूको कामहरू गरिरहेको छु र अध्यक्ष भएर पनि त्यहाँ म समावेश भएको छु वडामा। मलाई चाहिँ अस्ति एउटा स्क्याम भयो। Nepal investment mega bank NIMB ब्याङ्कमा मेरो खाता छ है। त्यसमा सामाजिक सुरक्षा भत्ता आउने खाता छ। त्यस खातामा मेरो एउटा स्क्याम भयो, जो कि त्यसमा मेरो 18,200 समथिङ कति रुपियाँ थियो। अनि त्यसमा के भइदियो भनेपछि उहाँहरू उताबाट मेरो म्यासेज आयो यति रुपियाँ काटियो भनेर। अनि मैले मोबाइलमा हेरेँ, म्यासेज आएर रहेछ। अनि हेरिसकेपछि हेरेपछि अनि मोबाइल ब्याङ्किङ पनि मैले खोलेको छु। मोबाइल ब्याङ्किङ खोलिसकेपछि मोबाइल ब्याङ्किङमा हेरेँ मैले। अनि हेरिसकेपछि 18,010 रुपियाँ काटिएको, 10 रुपियाँ चार्ज र प्लस 18,000 गएको देखियो। अनि त्यसपछि मोबाइलमा 186 रुपियाँ हाल अहिले मोबाइलमा छ, मोबाइल ब्याङ्किङमा। अनि त्यसपछि 7 गतेको दिन हो, 3 बजेर 9 मिनट गएको थियो त्यो म्यासेज आउँदाखेरि। अनि त्यसपछि मैले मोबाइल अब त्यही दिन चाहिँ मैले मोबाइल सरी त्यही दिन मैले त्यसलाई ब्याङ्कलाई फोन गर्दाखेरि ब्याङ्कमा चाहिँ फोन रिसिभ भएन। अनि त्यसपछि मैले कस्टमर केयर मोबाइल NIMB ब्याङ्कको कस्टमर केयरलाई फोन गरेँ। अनि फोन गरिसकेपछि उहाँको सरहरूले तपाईँको यस्तो यस्तो भएको छ अनि यो प्रभु ब्याङ्कमा पैसा ट्रान्सफर भएको छ भन्नुभयो। अनि त्यसपछि मैले प्रभु ब्याङ्कको कस्टमर केयरलाई पनि फोन गरेँ। अनि फोन गरिसकेपछि उहाँले चाहिँ प्राइभेसीहरू हुन्छ, यो चाहिँ यो खातामा तपाईँको पैसा ट्रान्सफर भएको भए पनि हामीले भन्न मिल्दैन भन्नुभयो। अनि त्यसपछि 8 गतेको दिन शनिबार थियो। अनि शनिबार अब बन्द भयो ब्याङ्क। अनि 9 गते म फर्स्ट आवरमै म ब्याङ्कमा पुगेँ NIMB यहीँ तुलसीपुर शाखामा। अनि पुगिसकेपछि उहाँहरूले तपाईँको कसो भयो के हो भन्दाखेरि उहाँले दोलखाको मान्छेको यो के उत्सव फुयाल भन्ने जात, उत्सव फुयालको खातामा 18,000 रुपियाँ ट्रान्सफर भएको छ भन्नुभयो, उता गएको रहेछ भन्नुभयो। अनि भनिसकेपछि त्यही दिन फेरि त्यो मान्छेले 20 लाख रुपियाँको पनि उसले कारोबार गरेको छ, 20 लाख रुपियाँ हिनामिना गरेको हो कि के हो भन्नुभयो। अनि भनिसकेपछि अनि मैले अब उहाँसँग त्यति कुराहरू गरिनँ। अनि पछि एउटा निवेदन लेख्नुहोस् अनि यो IT सेक्टरमा हामीले पठाउँछौँ अनि भनिसकेपछि मैले एउटा निवेदन लेखेँ, मेरो आफ्नै सिग्नेचर पनि छ त्यहाँ, मैले निवेदन लेखेको पनि दिएको छु ब्याङ्कमा। अनि ब्याङ्कमा दिइसकेपछि मैले उहाँहरूले हुन्छ म यो हामीले IT सेक्टरमा पठाउँछौँ तपाईँको निवेदन, अनि त्यसपछि कस्तो भयो के हो भनेर तपाईँलाई हामीले जानकारी गराउँछौँ भन्नुभयो। अनि त्यसपछि हामी तुरुन्त हामी प्रहरी कहाँ पनि पुग्यौँ, इलाका प्रहरी कार्यालय तुलसीपुरमा म पुगेँ। अनि पुगिसकेपछि उहाँबाट सरहरूले मसँग पनि केही कुराहरू गर्नुभयो, के हो तपाईँको कसरी के हो समस्या भनेपछि मैले जस्तो अहिले भनिरहेको छु त्यस्तै समस्याहरू मैले बताएँ। अनि बताइसकेपछि उहाँहरूले पनि एउटा प्रभु ब्याङ्कमा ट्रान्सफर भएको रहेछ पैसा भन्दाखेरि अनि प्रभु ब्याङ्कमा एउटा 3 पुस्ते विवरणसहित उहाँको खाता रोक्का गरी पाऊँ भनेर एउटा निवेदन उहाँहरूले प्रभु ब्याङ्कलाई पठाउनु लेखेर दिनुभयो मलाई। अनि त्यसपछि हामी प्रभु ब्याङ्कमा गयौँ। प्रभु ब्याङ्कमा गइसकेपछि प्रभु ब्याङ्कको सरले पनि त्यही दोलखाको मान्छे हुनुहुँदो रहेछ, नाम चाहिँ उत्सव फुयाल। अनि उहाँले तपाईँ यो एटिएमबाट पैसा निकाल्नु भएको छ भनेर त्यहाँको प्रभु ब्याङ्कको सरले भनिसकेपछि हामी त्यो कार्ड, हामी त्यो निवेदन त्यो प्रहरी कहाँबाट बुझाएको पैसा, सरी प्रहरीले दिएको त्यो निवेदन हामीले प्रभु ब्याङ्कमा बुझाएर अनि घर फर्केको। यति नै हो मेरो।
अनि तपाईँको मोबाइलमा कुनै ओटिपी केही आएको थियो कि थिएन त्यति बेला?
छैन सर, मेरो मोबाइलमा हेर्नुहोस्, मेरो मोबाइलमा केही आएको छैन, मेरो मोबाइल मैसँग चलाइरहेको छु। अनि अरू मोबाइल अरूमा अब आएको भए पनि अब मलाई थाहा भएन। अब त्यो मोबाइल चलाउँदा चलाउँदै त्यस्तो हुन्छ भनेपछि अब म जान्ने भएन होइन। म्यासेज पनि आएको छैन, ओटिपी पनि आएको छैन, कुनै मैले केही चलाएको पनि छैन, त्यही हो।
अनि त्यो मोबाइलभन्दा अर्को मोबाइलमा तपाईँले खाता खोल्नु भएको थियो थिएन त्यो एप्लिकेसन, त्यो एनआइएमबीको?
मेरो मोबाइलमा एउटा मेरो मोबाइलमा सिम छ मेरो मोबाइलमा। अनि त्यसपछि मोबाइल ब्याङ्किङ चाहिँ अर्को मोबाइलमा छ। अनि अर्को मोबाइलमा पहिला मैले खोलेको थिएँ मोबाइल, भर्खर एउटा नयाँ मोबाइल लिएको कारणले, अनि पुरानो मोबाइलबाट फेरि यता मैले ट्रान्सफर गरेको थिइनँ यो नयाँ मोबाइल ब्याङ्किङ, त्यति
अनि त्यो बिचमा तपाईँले चाहिँ कुनै कसैलाई चाहिँ जस्तै स्टार दिने जस्तो होइन, ब्याङ्कबाट कसैलाई चाहिँ भुक्तानी गर्ने कुनै उसको लागि त्यस्तो गर्नुभएको थियो थिएन पहिला?
नै। पहिला मैले अब कोही ब्याङ्क जस्तो मेरो चाहिँ मेरो खाता चाहिँ त्यो हो, सामाजिक सुरक्षा मध्येको खाता हो।
ब्याङ्कमा त हुने नै भयो। हजुर।
त्यो खातामा तपाईँको खाताबाट मेरो खातामा पैसा आउँदैन सर, त्यस्तो आउँदा पनि आउँदैन। र उहाँहरूले मलाई मोबाइल ब्याङ्किङ खोलिदिनु भएको थियो, तर मैले कहीँ कुनै पसलबाट मैले सामान किनेँ भने क्युआरबाट चाहिँ पैसा उता जान्थ्यो, फेरि त्यो चाहिँ हुन्थ्यो। तर मैले उसको खातामा मेरो खाताबाट पैसा पनि जाँदैन र त हजुरको खाताबाट मेरोमा पैसा पनि आउँदैन।
ए त्यस्तो हुँदो रहेछ।
त्यति नै।
त्यो क्युआरबाट मात्रै पैसा पे हुने हो,
क्युआरबाट मात्रै स्क्यान गरेर अनि कति पैसा पठाउने हो, कुन सामान लगेको, जस्तो अब 100 रुपियाँ लगेको भने रिचार्ज गर्नु पनि मैले त्यहीबाट पाउँथेँ। अनि मैले अब 100, 150, 200 को सामानहरू किनेँ भने मैले क्युआर गरेर पसलहरूमा मैले त्यो बुझाउन सक्थेँ।
क्युआरबाट मात्रै खातामा चाहिँ जाने।
क्युआरबाट मात्र, खाताबाट चाहिँ जाँदैन त्यो। त्यो कसै
अनि उसको खाता चाहिँ कहाँको रहेछ त?
त्यो दोलखाको मान्छे रहेछ होइन।
खाता कुन ब्याङ्कमा?
खाता अब प्रभु ब्याङ्कमा चाहिँ कसले खोलेको हो, प्रभु ब्याङ्कमा ट्रान्सफर भएको दोलखाको मान्छे,
तर कुन ठाउँको मान्छे दोलखाको? जस्तै उसको खाता भएको ब्याङ्क चाहिँ कहाँको रहेछ?
कुन कुन ब्रान्चमा रहेछ?
कुन कहाँको भन्छ?
प्रभु ब्याङ्कको,
प्रभु ब्याङ्कको
प्रभु ब्याङ्कको कुन ब्रान्चमा?
त्यो चाहिँ मलाई भन्नु भएन,
तुलसीपुर शाखा हो कि दोलखाकै शाखा हो कि त्यो भन्नु भएन।
त्यो भन्नु भएन। तर दोलखाको मान्छे हुँदो रहेछ, प्रभु ब्याङ्कमा पैसा गएको छ तपाईँको यो नम्बर खातामा भनेर हामीले मेरो मोबाइलमा पनि त्यही म्यासेज आएको छ।
अनि ब्याङ्कमा जाँदा जस्तै यो एनआइएमएम ब्याङ्कमा जाँदा तपाईँले प्रतिक्रिया चाहिँ के दिए त्यहाँको म्यानेजरले?
हजुर,
के कुरा
उहाँहरूले के भन्नुभयो, तपाईँको पैसा आउन पनि सक्छ नआउन पनि सक्छ पनि भन्नुभयो। अनि त्यसपछि अनि के कारणले भन्दाखेरि अब तपाईँले कतै ओटिपीहरू सेयर गरे जस्तो देखिया छ, अनि त्यसपछि यस्तो यस्तो भएको छ भनेर पनि भन्नुभयो।
के कारणले त्यस्तो भयो भन्ने कुरा
अनि तर मैले त्यो चाहिँ गरेको छैन होइन। अब हेर्न सक्नुहुन्छ होइन, अब के के गर्ने हो, मेरो मोबाइल यहीँ छ होइन, म्यासेजहरू के भएको छ कस्तो छ। अनि मैले मोबाइल पनि देखाएँ, मैले उही दिन जो आइतबारको दिन म गएपछि उहाँलाई मोबाइल ब्याङ्किङको दुईवटा मोबाइल लागेको थियो, मोबाइल सिम एउटा मोबाइलमा थियो, मोबाइल ब्याङ्किङ एउटामा थियो। मैले मोबाइल ब्याङ्किङ पनि देखाएँ, सिममा म्यासेज आएको पनि देखाएँ मैले, उहाँ प्रहरी कहाँ पनि देखाएँ मैले त्यो। अनि प्रहरीले पनि केही त्यो कुरा नबुझ्दाखेरि उहाँहरूले त्यो निवेदन लेखेर मैले प्रभु ब्याङ्कमा गएको।
तपाईँले जस्तै कुनै अनलाइन गेमहरू खेल्ने अथवा कुनै वेबसाइटहरूमा त्यस्तो गर्ने गर्नु भएको थियो कि?
नै मैले त्यस्तो अनलाइन गेम पनि मैले खेल्दिनँ सर। पहिला मैले योभन्दा लगभग 1 वर्ष 1.5 वर्ष अगाडि मैले पब्जी खेल्थेँ, तर मैले त्यो पैसा हालेर या गरेर त्यो किन्ने त्यो मैले मनोरञ्जनको रूपमा मैले गरेँ, तर त्यो मैले त्यो चाहिँ छैन, त्यो मेरो खाता कनेक्सन गर्न पनि मिल्दैन सर।
त्यो खाता कनेक्सन त गर्नु भएको थिएन त्यो त? ए।
किनभनेपछि अब त्यो चाहिँ मैले भने त्यो सामाजिक सुरक्षा भत्ता मध्येको खाता हो, अब त्यो व्यक्तिगत खाता पनि होइन होइन। त्यसैले त्यो चाहिँ खाता कतै कनेक्सन गर्न मिल्दै नमिल्ने अवस्थाको।